दर्शकवृन्द नमस्कार, एबी न्यूज 24 के टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म अहिले बरियारपट्टी गाउँपालिका वडा नं.१ स्थित श्री जन कल्याण आधारभूत विधालय कचनारीमा आइपुगेको छु र हामीसँग हुनुहुन्छ यस विद्यालयका प्रसँग म कुरा गर्न गइरहेको छु। कार्यक्रममा हजुरलाई स्वागत छ।
स्वागत छ।
तपाईँ यो स्कुल विद्यालयको प्र सर हुनुहुन्छ?
हजुर, म प्र सिकन्दर यादव।
टोटल तपाईँको स्कुलमा जम्मा कति क्लाससम्म सञ्चालन छ?
3 क्लाससम्म सर।
टोटल जम्मा विद्यार्थी कति छ सर?
102, 102।
102 छ। अनि तपाईँको यो स्कुलमा दरबन्दी भनेको कतिजना?
एउटा दरबन्दी मात्रै छ अनि एउटा कार्यालय सहयोगी।
एउटा दरबन्दी र एउटा कार्यालय सहयोगी यस स्कुलमा छ। तर सर क्लास भनेको 3 बाल विकास 1 2 1 2 3 छ, त 3वटा कक्षा भयो। 3वटा कक्षामा तपाईँ एकजना मात्रै सर हुनुहुन्छ,
एकजना मात्रै।
भन्नुको अर्थ शिक्षकको अभाव छ।
अभाव छ सर,
अनि भौतिक संरचना पनि हेर्दैछु कम छ।
कमी कमजोरी छ त्यो पनि सर, कमी कमजोरी छ, भौतिक संरचना पनि छैन यसमा।
बाल पोषण दिनु, भात त्यो खाजा दिनुहुन्छ?
खाजा दिनुहुन्छ, दिन्छु सर खाजा।
आज सेड्युल, आज बिहिबार कुन के खाजा दिनुहुन्छ आज?
आज चाहिँ खिचडी हुन्छ।
प्रत्येक दिनको सेड्युल छ? आइतबार के खुवाउनुहुन्छ?
आइतबार चाहिँ खिचडी, अनि त्यसपछि चनाचुरा, त्यसपछि हलुवा, फेरि त्यो बुधबार के फल, आज बिहिबार छ नि, आज चाहिँ फेरि खिचडी अनि शुक्रबार फल।
हजुर हजुर, बुधबार। त्यसपछि तपाईँलाई के मैले भन्न सोध्न गइरहेको छु भने यो स्कुलमा कति ऊ छ जग्गा स्कुलको नाममा?
2 कट्ठा छ सर।
2 कट्ठा।
2 कट्ठामा
ए बाउन्ड्री वाल पनि छैन, व्यवस्थित पनि स्कुल भएको छैन।
छैन सर, केही छैन। मलाई चाहिँ 2 वर्ष जति भयो यहाँ आएको। मैले योभन्दा पहिला चाहिँ सिरी मास्टर थियो जिझौलको थियो पढाउमा उही, तर उसले चाहिँ रिटायर भन्नुभयो। अनि मैले चाहिँ 79 78 चैतमा मैले आएको।
एउटा कुरा सर, यो बोर्ड प्राय विद्यालय सरकारी विद्यालयमा विद्यार्थी कम देखिन्छ होइन, बढी बोर्डिङतिर नै विद्यार्थी भएको छ, त्यसको मेन कारण के हो त भन्नु त?
होइन सर, मेन कारण के हो यहाँ कि त्यो सर चाहिँ बोर्डिङ स्कुलले 3 महिना जति चाहिँ फ्रीमा पढाउनु भएछ अहिले। अनि उहाँ गाडी पनि दोहोऱ्याउनुहुन्छ, धिया बच्चाहरूले चाहिँ लोलले आकर्षित भएर त्यो गाडीमा पनि चढेर त्यहाँ जान्छ बढीमा।
तर हाम्रो नेपाल सरकारले त सामाजिक विद्यालयमा धेरै लगानी गराएको छ, के हो सर?
लगानी त छ सर, लगानी त लगाएको छ, तर हामीहरू के गर्ने, हामीहरू अभिभावकले बोलाएर सबैलाई सम्झाएर बुझाएर तापनि विद्यार्थी चाहिँ बोर्डिङ स्कुलमा दिन्छ,
भन्नुको अर्थ जनचेतनाको कमीले गर्दा।
कमीले गर्दा त्यो छ।
तर तपाईँहरूको यो सरकारी स्कुलको विद्यार्थीको शिक्षामा गुणस्तरीय दिन प्रतिदिन घट्दै जान्छ, के हो सर? साँच्चीकै कुरा हो?
यो कारणले हुन्छ नि सर। मलाई 3 क्लास चल्छ यहाँ, एउटा टिचर छ, के गर्ने म? आज चाहिँ बरियारपट्टी गाउँपालिका, भोलि चाहिँ सिराको काम छ भने सिरा जाने, पर्सि लाहानको काम छ भने लाहान जाने, अनि यहाँ कसले पढाउने त?
तपाईँको भन्नुको अर्थ यता शिक्षकको अभावले गर्दा त्यति राम्रो गुणस्तरीय शिक्षा विद्यार्थीहरू पाइरहेको छैन।
होइन, शिक्षक भएन भने कसरी गुणस्तर शिक्षा हुन्छ? शिक्षकै छैन भने कहाँबाट गुणस्तर शिक्षा हुन्छ?
दर्शकवृन्द तपाईँहरू सुन्नुभयो, उहाँ प्रोफेसर हुनुहुन्छ, उहाँको गुनासो यो विद्यालयमा शिक्षकको अभावले गर्दा विद्यार्थीलाई गुणस्तरीय शिक्षामा कमी छन्, वञ्चित छन्। उहाँ एक्लै हुनुहुन्छ, उहाँलाई पनि काम हुन्छ, अब अफिसको काम हुन्छ भने उहाँ सिरा जानुहुन्छ, त्यतिखेर नै विद्यालयमा पढाइ ठप्प हुन्छ। त्यही भएर यहाँ स्कुलमा शिक्षकको धेरै अभावको कारण विद्यार्थी त्यति स्कुलमा उपस्थित पनि छैन र गुणस्तरीय शिक्षा पनि हासिल गर्न सकिरहेको छैन। र सर एउटा कुरा अझै सोध्न गइरहेको छु तपाईँलाई, यो खाजाको सेड्युल भनेको यता स्कुलमा पकाउनुहुन्छ कि
स्कुलमा पकाउँछु सर, सबै थोक छ नि त्यहाँभित्र छ।
छ सर? हेर्नु त, ल म खाजा हेर्न गइरहेको छु, तपाईँ हेर्दै गर्नुहोस्।
हेर्नु
उहाँ यता खजा घर भान्सा घर भनेर चिनिनेछ, यता खजा बनाउँछ। आज सेड्युल भनेको खिचडी बनाउने सेड्युल छ आज। अब म विद्यार्थीसँग पनि सोध्न गइरहेको छु कि वास्तवमा खाजा दिन्छ कि दिँदैन। बाबु आउ त, कति नाम छ यहाँके?
अमर कुमार शर्मा।
क्या क्लासमा पढै छियै?
ओहि टोलमे पढ़ै छी 4।
कोही टोलमा पढै छियै?
हाँ।
त अहाँ अत
एकरो।
कति नाम छ यहाँके बुवा?
पर कुमार सिंह।
कति?
पर कुमार सिंह।
परी कुमारी सिंह।
हाँ।
अहाँ स्कुलमे क्या क्लासमे पढै छियै?
3 क्लास में।
3 क्लासमे। ABCD आबैया?
हाँ।
पढियौ त।
A B C D E F G H I J K L M N O P Q R S T V W X Y Z।
अहाँ स्कुलमे नास्ता करै छियै? नास्ता दैए सर सब स्कुलमे?
हाँ।
कथी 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 खिबैए? कथी कथी खिबैए?
खिचड़ी, हलुआ, कथी छै, घुघनी मुरही।
ए, से सब दैए ने? ल, विद्यार्थीसँग पनि मैले क्वेसन केही कुरा सोधेँ, विद्यार्थीले पनि भन्नुहुन्छ खाजामा सेड्युल अनुसार सरले भनेको कुरा ठ्याक ठ्याक मिल्यो। उहाँले पनि विद्यार्थी पनि भन्दैछन् खाजा पनि दिन्छ र विद्यार्थी पनि अलिक वर्षाको कारण आज कम आएछ, तैपनि विद्यार्थी पढ्नमा पनि जागरुक छ। मैले क्वेसन सोद्धा जवाब मजाले दिनुभयो। हस् त, म यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद।